प्रतिनिधि सभातर्फ 116 निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक हुँदा एमाले 65 स्थानमा विजयी। घोषित नतिजा अनुसार प्रदेशसभातर्फ पनि वाम गठबन्धनले कंग्रेससँगको दूरी बढाउँदै। स्याङ्जामा मतदानको 4 दिनपछि आज रातिबाट मतगणना सुरु हुँदै दलीय सहमति नजुटेपछि निर्वाचन आयोगद्वारा निर्देशनात्मक आदेश। बढ्दो तनाव अन्त्यका लागि तत्काल वार्तामा बस्न उत्तर कोरियालाई संयुक्त राष्ट्रसंघको सुझाव। र श्रीलंका विरुद्धको पहिलो वनडे क्रिकेटमा इन्डियाको लज्जास्पद हार।
लामो छ अनुभव, दिगो छ विश्वास, फैलिएको छ देशभरि हुलासको इतिहास। हुलास जस्ताको साथ मेरो मनमा छ विश्वास। छानो हो सुरक्षाको हुलास जस्ता पाताको, जहाँ सुरक्षित हुन्छ बास त्यहाँ हुलासको नै हुन्छ आस। हुलास जस्ताको साथ सुरक्षित छ यो बास।
विगत 40 वर्षदेखि सबै नेपालीको विश्वास जित्न सफल अन्तर्राष्ट्रिय गुणस्तरको रंग, सही तौल र अन्य पाता भन्दा बढी जिङ्क कोटिङ भएकोले खिया नलाग्ने हुलासको गुराँस छाप सादा तथा रंगीन जस्ता पाता। हुलास भए अरू किन खोज्ने?
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुगढको उत्कृष्ट उत्पादन। पल पल हरेक पल परीक्षण गर्छौँ हामी, सिमेन्टको क्वालिटी उत्कृष्ट राख्छौँ हामी। नेपाल अम्बुजाले हर टेस्टलाई मात दिन्छ, निर्माणको आयुलाई युग युग साथ दिन्छ। नेपाल अम्बुजा सिमेन्ट उत्पादन प्रक्रियाका सबै कार्यहरूको सूक्ष्म परीक्षणबाट खरो साबित। नेपाल अम्बुजाको एनएस चिन्ह प्राप्त महालक्ष्मी र दाउन्ने सिमेन्ट, क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा।
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ पनि नेकपा एमाले अगाडि देखिएको छ। निर्वाचन आयोगले पछिल्लो पटक सार्वजनिक गरेको नतिजा अनुसार एमाले 1,79,959, नेपाली कांग्रेसले 1,72,057 र माओवादी केन्द्रले 80,776 मत पाएका छन्। चौथोमा नयाँ शक्ति नेपाल र पाँचौंमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन्। नयाँ शक्तिको 7,686 र राप्रपाको 6,295 मत रहेको छ। यस्तै विवेकशील साझाको 5,779, राजपाको 5,116, संघीय समाजवादी फोरमको 2,644, राप्रपा प्रजातान्त्रिकको 2,288 मत रहेको छ। अन्यले 8,495 मत पाएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी प्रदेशसभातर्फ पनि प्रदेशसभा 1मा नेकपा एमाले अगाडि रहेको छ। नेकपा एमाले 28,106 मत प्राप्त गरेको छ। दोस्रोमा रहेको नेपाली कंग्रेसले 20,730 मत प्राप्त गरेको छ। त्यसैगरी तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 9,236 मत प्राप्त गरेको छ भने चौथो स्थानमा रहेको संघीय समाजवादी फोरम नेपालले 1,783 मत प्राप्त गरेको छ। त्यसैगरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 1,219 मत प्राप्त गर्दाखेरि अन्य दलहरूले 3,076 मत प्राप्त गरेका छन्। यसैगरी प्रदेश नम्बर दुईतर्फ नेपाली कंग्रेस अग्रस्थानमा रहेको छ। नेपाली कंग्रेसले 4,868 मत प्राप्त गर्दाखेरि दोस्रो स्थानमा राष्ट्रिय जनता पार्टी रहेको छ। राष्ट्रिय जनता पार्टीले 4,554 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको नेकपा एमाले 1,616 मत प्राप्त गरेको छ भने चौथो स्थानमा रहेको संघीय समाजवादी फोरमले 367 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले भने 184 मत प्राप्त गरेको छ। यसैगरी प्रदेश नम्बर 3मा नेकपा एमाले अग्रस्थानमा रहेको छ। नेकपा एमाले 15,247 मत प्राप्त गर्दाखेरि दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 12,810 मत प्राप्त गरेको छ। त्यसैगरी तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 6,420 मत प्राप्त गर्दाखेरि चौथो स्थानमा रहेको नयाँ शक्ति पार्टीले 6,372 मत प्राप्त गरेको छ। यसैगरी विवेकशील साझा पार्टीले 3,443 मत प्राप्त गरेको छ। प्रदेश नम्बर 4मा नेपाली कंग्रेस अग्रस्थानमा रहेको छ। नेपाली कंग्रेसले 17,612 मत प्राप्त गर्दाखेरि दोस्रो स्थानमा रहेको नेकपा एमाले 17,384 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 5524 मत प्राप्त गर्दाखेरि चौथो स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2021 मत प्राप्त गरेको छ भने राष्ट्रिय जनमोर्चाले 986 मत प्राप्त गरेको छ। यसैगरी प्रदेश नम्बर 5 मा माओवादी केन्द्र अगाडि देखिएको छ। माओवादी केन्द्रले 13,082 मत प्राप्त गर्दाखेरि दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 7,581 मत प्राप्त गरेको छ। नेकपा एमाले भने तेस्रो स्थानमा रहेको छ। नेकपा एमाले 7,058 मत प्राप्त गरेको छ। विवेकशील साझा पार्टीले 364 र नयाँ शक्ति पार्टी नेपालले 318 मत प्राप्त गरेका छन्। यो थियो प्रदेश नम्बर 5 को। अब प्रदेश नम्बर 6 तर्फ लागौं। प्रदेश नम्बर 6 मा नेकपा एमाले अग्रस्थानमा रहेको छ। उसले 24,384 मत ल्याएर अग्रस्थानमा रहँदाखेरि दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 21,498 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 19,279 मत प्राप्त गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,717 मत प्राप्त गरेको छ। नेपाल मजदुर किसान पार्टीले 1,100 मत प्राप्त गरेको छ। यसैगरी प्रदेश नम्बर 7 मा नेपाली कंग्रेस अग्रस्थानमा रहेको छ। नेपाली कंग्रेसले 72,928 मत ल्याउँदाखेरि चाहिँ नेकपा एमाले 72,009 मत प्राप्त गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रले 29,295 मत ल्याएको चाहिँ निर्वाचन आयोगले जानकारी दिएको छ।
प्रतिनिधि सभातर्फ 116 निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक हुँदा एमाले 65 स्थानमा विजयी भएको छ। उसले 15 स्थानमा अग्रता कायम राखेको छ। माओवादी केन्द्र 24 स्थानमा विजयी भइसकेको छ भने 11 स्थानमा अगाडि छ। नेपाली कंग्रेस 14 स्थानमा नेपाली कंग्रेसले जित दर्ता गरेको छ। ऊ 8 स्थानमा अग्रस्थानमा रहेको छ भने अन्य दल 13 स्थानमा विजयी भइसकेका छन् भने 13वटा निर्वाचन क्षेत्रमा चाहिँ अन्य दलले अग्रता बनाएका छन्। प्रदेशसभातर्फ 127 निर्वाचन क्षेत्रमा चाहिँ नेकपा एमाले विजयी भइसकेको छ, 27 स्थानमा अगाडि छ। माओवादी केन्द्र 58 स्थानमा विजयी भइसकेको छ भने 11मा अगाडि छ। नेपाली कंग्रेस 31 स्थानमा विजयी भइसकेको छ भने 10 स्थानमा अगाडि रहेको छ। अन्य दल 27 स्थानमा विजयी हुँदाखेरि 20 स्थानमा अगाडि रहेका छन्। हामीलाई पछिल्लो अपडेट हाम्रा सहकर्मीहरूले पठाइरहनु भएको छ। हामीले चाहिँ कान्तिपुर डायरी मार्फत यहाँलाई मतगणनाको पछिल्लो अपडेटका बारेमा जानकारी गराइरहेका छौँ। हाम्रा सहकर्मीहरूको सहकारीमा यहाँले चाहिँ पछिल्लो अपडेट सुनिरहनु भएको छ। अहिले प्राप्त भएको छ हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झाले सप्तरीबाट हामीलाई पछिल्लो विवरण पठाउनु भएको छ। सप्तरी 4मा प्रतिनिधि सभामा नेपाली कंग्रेसका तेजुलाल चौधरी विजयी हुनुभएको छ। उहाँले 24,113 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी राजपा नेपालका मृगेन्द्र कुमार सिंह यादवले 14,886 मत प्राप्त गर्नुभएको छ भने सप्तरीको प्रदेशसभाका दुई स्थानको मात्र अब मत परिणाम आउन बाँकी रहेको छ। यसैगरी अब हामी स्याङ्जातर्फ लाग्दैछौँ। हाम्रा जिल्ला सहकर्मीहरूसँग कुराकानीलाई निरन्तरता दिन स्याङ्जामा यति बेला हाम्रा सहकर्मी प्रतीक्षा काफले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्याङ्जाबाट। प्रतीक्षाजी, के छ स्याङ्जामा मतगणना सुरु भयो
हजुर, सुरु हुँदैछ।
भन्नाले कति टाइम लाग्छ? अब अघि नै हामीले 6:30 बजे नै पढ्दाखेरि पनि होइन मतगणना चाहिँ सुरु हुन्छ भनेर यहाँले पनि जानकारी गराउनु भएको थियो। अझै पनि सुरु हुन नसक्नुको कारण चाहिँ के हो?
8:30 बजे सुरु गरिने भनिएको मतगणना तयारी गर्दा गर्दै समय लम्बिएको हो। अहिले 9:10 जाँदा अर्थात् 9 बजेबाट मतगणना सुरु गरिएको छ, जहाँ मतपेटिकाहरू ल्याएर मतगणना स्थलमा ल्याएर र फुकाउने सिलहरू नम्बरहरू हेर्ने क्रम जारी छ।
भनेपछि एकदमै मतगणना अब चाहिँ सुरु हुन्छ होइन त? स्याङ्जाको मतगणना अब पक्का पक्की हुने भयो।
हो, पक्का हो, सुरु भयो अब।
हजुर, यहाँलाई धन्यवाद जानकारीका लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा स्याङ्जा सहकर्मी प्रतीक्षा काफले। स्याङ्जामा चाहिँ दलहरूबीच उम्मेदवारलाई चाहिँ वाम गठबन्धनका उम्मेदवारलाई चाहिँ हातपात गरेको भन्दै दलहरूबीच विवाद उत्पन्न भएपछि स्याङ्जामा 4 दिनदेखि मतगणना सुरु हुन सकिरहेको थिएन। यद्यपि अहिले अब मतगणनाको सुरसार हुँदैछ भनेर हाम्रा सहकर्मीले हामीलाई जानकारी गराइसक्नु भएको छ। अब हामी अर्घाखाँचीतिर लाग्दैछौँ।
पक्कै पनि पार्वताजी, अब हामी स्याङ्जापछि अर्घाखाँचीतिर लाग्छौँ। अर्घाखाँचीबाट चाहिँ सहकर्मी वीरेन्द्र केसी चाहिँ त्यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वीरेन्द्रजी,
हजुर,
अर्घाखाँचीको पछिल्लो अपडेट गराइदिनुहोस् न।
अर्घाखाँचीको प्रतिनिधि सभाको मत परिणाम अहिले सार्वजनिक भएको छ, जसअनुसार वाम गठबन्धनका उम्मेद्वार माओवादीका नेता टोपबहादुर रायमाझीले अग्रस्थानमा हुनुहुन्छ। उहाँले 24,784 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डाक्टर रामबहादुर विशीले 17,563 मत प्राप्त गर्नुभएको छ। र यसै गरी प्रदेश सभाको मतगणना पनि सुरु भएको छ। अर्घाखाँचीमा एउटा प्रतिनिधि सभा र दुई प्रदेश सभाको निर्वाचन क्षेत्र छन्, जस अनुसार प्रदेश सभा ख प्रदेश सभा 2 को मत परिणाम सार्वजनिक भएको छ, जस अनुसार वाम गठबन्धनबाट एमालेका रामजी प्रसाद घिमिरेले 1039 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसका हिम्मत टन्डनले 422 मत प्राप्त गर्नुभएको छ र प्रदेश 1 को मत परिणाम सार्वजनिक अझै भएको छैन, अहिले मत गणना भइरहेको छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट सहकर्मी दुर्गालाल केसी। त्यहाँ अहिले भइरहेको पछिल्लो मतगणनाको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी कता लाग्छौँ पार्वताजी?
हामीसँग सुर्खेतको पछिल्लो विवरण प्राप्त भएको छ। सुर्खेतबाट हाम्रा सहकर्मी प्रकाश अधिकारीले हामीलाई उपलब्ध गराउनु भएको हो। सुर्खेतको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को चाहिँ ताजा मत परिणाम प्राप्त भएको छ, जहाँ वाम गठबन्धनबाट एमालेका उम्मेद्वार हुनुहुन्छ नवराज रावत। उहाँले 37,447 मतका साथ उहाँ विजयी भइसक्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनबाट कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्थ्यो हृदयराम थानी। उहाँले 28,646 मत प्राप्त गर्नुभएको छ। उहाँले चाहिँ थानीले चाहिँ रावतलाई पछ्याइरहनु भएको थियो। यसै गरी सिराहातर्फ अब लाग्दैछौँ। सिराहाबाट हाम्रा सहकर्मी भरत जर्का मगरले पनि पछिल्लो अपडेट हामीलाई उपलब्ध गराउनु भएको छ। सिराहा प्रदेश सभामा 3 खमा चाहिँ एमाले उम्मेद्वार यादव विजयी हुनुभएको छ। सिराहा वाम गठबन्धनको तर्फबाट प्रदेश सभाका लागि सिराहा क्षेत्र नम्बर 3 निर्वाचन क्षेत्र नम्बर 3 को खका एमाले उम्मेद्वार प्रमोद कुमार यादव विजयी हुनुभएको छ। उहाँ कङ्ग्रेसका सुभाष चन्द्र यादवलाई हराउँदै चाहिँ 2468 मतान्तरले पछाडि पार्दै विजयी हुनुभएको हो। उहाँले 11,954 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी सुभाष चन्द्र यादवले 9,486 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। अहिले हामीसँग भक्तपुरबाट हाम्रा सहकर्मी लीला श्रेष्ठ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लीलाजी,
हजुर पार्वताजी,
हजुर, के छ भक्तपुरको पछिल्लो अपडेट यहाँसँग?
भक्तपुर क्षेत्र नम्बर 2 को चाहिँ मतगणना हिजै सकिसकेको छ भने भक्तपुर क्षेत्र नम्बर 1 को मतगणना चाहिँ अहिलेसम्म जारी छ। अहिलेसम्मको मतगणनालाई क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको मतगणनालाई हेर्दाखेरि चाहिँ नेमकिपाका उम्मेद्वार प्रेम सुवालले 19,027 मतका साथ अग्रता लिनुभएको छ। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार बाबुराजा जोशीले चाहिँ 12,335 मत ल्याउनु भएको छ भने वाम गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका मिलन सुवालले 10,382 मत ल्याउनु भएको छ।
हजुर, यो भयो प्रतिनिधि सभातर्फको होइन, अब प्रदेशको के छ?
हजुर प्रदेश सभाको चाँगुनारायण अन्तर्गत चाहिँ वाम गठबन्धनका उम्मेद्वार हरिशरण लामिछाने चाहिँ अग्रस्थानमा हुनुहुन्छ। उहाँले चाहिँ 10,161 मत ल्याउनु भएको छ भने काङ्ग्रेसका उम्मेद्वार जीवन खत्रीले 7,338 र नेमकिपाका उम्मेद्वार निरज लाउजीले 3,945 मत ल्याउनु भएको छ।
हजुर, यहाँलाई जानकारीका लागि धन्यवाद।
हजुर क्षेत्र नम्बर 2 कै प्रदेश खको पनि
बाँकी नै थियो,
हजुर बाँकी छ।
भन्नुहोस् न।
हजुर क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 1 प्रदेश खका उम्मेद्वार नेमकिपाका उम्मेद्वार सुरेन्द्र राज गोसाईले 15,827, नेमकिपाको सुरेन्द्र राज गोसाईको भइसक्यो। अनिल भुजु चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ। उहाँले चाहिँ 3758 मत ल्याउनु भएको छ भने वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएको माओवादी केन्द्रका उम्मेद्वार रोमन शिलाकारको 5164 मत ल्याउनु भएको छ पार्वतीजी।
भनेपछि निर्वाचन क्षेत्र नम्बर 2 को ख अनि निर्वाचन क्षेत्र नम्बर 1 को सबै बाँकी छैन त मतगणना अहिले जारी छ।
हजुर हो।
जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट हाम्रा सहकर्मी लीला श्रेष्ठ। भक्तपुरमा निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा चाहिँ नेमकिपाका प्रेम सुवाल अग्रस्थानमा हुनुहुन्छ र निर्वाचन क्षेत्र नम्बर 2 को खको पनि मतगणना जारी छ भनेर हाम्रा सहकर्मीले हामीलाई जानकारी गराइसक्नु भएको छ। हामीसँग अब हामी कता लाग्छौँ बासुजी?
पक्कै पनि अब हामी भक्तपुरपछि लाग्छौँ सप्तरीतर्फ। सप्तरीबाट चाहिँ अवधेश कुमार झा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। त्यहाँ भइरहेको मतगणनाको पछिल्लो विवरण सहित अब अवधेश कुमार झाजी हामीसँग सम्पर्कमा हुनुहुन्छ। अवधेशजी,
हजुर हजुर,
के छ सप्तरीको पछिल्लो मतगणनाको अपडेट?
सप्तरीको क्षेत्र नम्बर 4बाट केही बेर अघि नेपाली काङ्ग्रेसका तेजुलाल चौधरी विजय हुनुभएको छ। चौधरीले 24,113 मतका साथ विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी राजपा नेपालका वरिष्ठ उपाध्यक्ष मृगेन्द्र कुमार सिंह यादवले 14,886 मत प्राप्त गर्नुभएको छ। यस्तै सप्तरी क्षेत्र नम्बर 2 को प्रदेश ख निर्वाचन क्षेत्रबाट राजपा नेपालका महासचिव मनिष कुमार सुमन विजयी हुनुभएको छ। उहाँले 8,939 मत प्राप्त गर्दै प्रदेश सभा सदस्य निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका महेश यादवले 4,986 मत प्राप्त गर्नुभयो। सप्तरी क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य को अन्तिम परिणाम घोषणासँगै सप्तरीको 4वटै प्रतिनिधि सभा क्षेत्रको निर्वाचनको मतगणना सकिएको छ। जसमध्ये क्षेत्र नम्बर 1 मा संघीय समाजवादी फोरम नेपालका डाक्टर सूर्यनारायण यादव, क्षेत्र नम्बर 2 मा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, क्षेत्र नम्बर 3 मा राजपा नेपालका चन्द्रकान्त चौधरी र क्षेत्र नम्बर 4 मा अहिले नेपाली काङ्ग्रेसका तेजुलाल चौधरी विजय हुनुभएको छ। र यो राजपा महासचिव मनिष सुमन प्रदेश 2 को खबाट निर्वाचित भएपछि अब जम्मा सप्तरीमा कुल 8वटा प्रादेशिक क्षेत्रमध्ये अब सप्तरी जिल्ला क्षेत्र नम्बर 1 को क र ख को मात्रै मतगणना जारी छ। अन्य सबै क्षेत्रको मतगणना सम्पन्न भयो र प्राप्त पछिल्लो मत परिणाम अनुसार सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को कबाट राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वार राजकुमार लेखीले 5,303 मत प्राप्त गर्नुभएको छ। यहाँ नेकपा एमाले सदस्य सत्यनारायण मण्डलले 5,254 मत प्राप्त गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 1 को खबाट राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष नवल किशोर शाहले 6,339 मत प्राप्त गर्नुभएको छ। यहाँ नेपाली काङ्ग्रेसका बद्री नारायण महात्माले 3,427 मत प्राप्त गर्नुभएको खबर जानकारी प्राप्त भएको छ।
प्रतिनिधि सभातर्फ चारवटै क्षेत्रको चाहिँ मतगणना सकियो भन्नुभयो। अब प्रदेशसभातर्फ चाहिँ एकको क र ख मात्र मतगणना गर्न बाँकी छ भन्नुभयो। अब ती दुईवटा क्षेत्रमा चाहिँ कति जति मतगणना गर्न बाँकी छ?
सम्भवतः मतगणना भन्दा अब जो मत परिणाम, अन्तिम मत परिणाम आउनलाई आज मध्यराति 12-1 बज्न सक्ने निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट सहकर्मी अवधेश कुमार झा। त्यहाँ अहिले भइरहेको पछिल्लो मतगणनाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ प्रतिनिधि सभातर्फ चारवटै निर्वाचन क्षेत्रको मतगणना सकिएको छ र प्रदेश सभातर्फ पनि 6वटा निर्वाचन क्षेत्रको चाहिँ मतगणना सकिएको छ। अब प्रतिनिधि सभा प्रदेश सभातर्फ एकको क र खको मात्र मतगणना हुन बाँकी छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। हामी विभिन्न जिल्लामा भइरहेको पछिल्लो मतगणनाको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। अब हामी कता लाग्छौँ पार्वताजी?
मसँग सर्लाहीबाट हाम्रा सहकर्मी अमन कोइरालाले पठाउनु भएको पछिल्लो अपडेट छ। सर्लाही क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश तर्फको चाहिँ उहाँले नतिजा हामीलाई प्राप्त गराउनु भएको छ। राजपाका उम्मेद्वारले 10,141 मतका साथ राजपाका उम्मेद्वार विजय हुनुभएको छ भने नेपाली कङ्ग्रेसका उम्मेद्वारले चाहिँ 8,534 मतका साथ राजपाका उम्मेद्वारलाई पछ्याइरहनु भएको थियो। सर्लाही क्षेत्र नम्बर 2 को प्रदेशतर्फ राजपा चाहिँ विजयी भएको हाम्रा सहकर्मी अमन कोइरालाले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी कैलालीतर्फ लाग्दैछौँ। यति बेला कैलालीबाट हाम्रा सहकर्मी गणेश चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हेलो।
हेलो।
हजुर, के छ कैलालीको पछिल्लो अपडेट गणेशजी तपाईँसँग?
कैलालीको पाँचवटा क्षेत्रमध्ये क्षेत्र नम्बर 5 को रिजल्ट आइसकेको छ। कैलालीको क्षेत्र नम्बर 5मा एमालेका नारद मुनि राणा विजयी हुनुभएको छ, 27,202 मत ल्याएर। उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका आरजु देउवाको 22,322 मत रहेको थियो। र अब चारवटा क्षेत्रको चाहिँ रिजल्ट आउनु बाँकी छ। त्यसमा कैलालीको क्षेत्र नम्बर 1मा चाहिँ राजपाका रेशमलाल चौधरी अग्रस्थानमा छन्। उहाँको मत अहिलेसम्मको 17,791 छ भने एमालेका गरिमा शाहको 2,819 छ। त्यसै गरी क्षेत्र नम्बर 2मा नेकपा एमालेकै झपट रावल अगाडि हुनुहुन्छ। उहाँको 5,447 मत छ भने नेपाली काङ्ग्रेसका मोहनसिंह राठौरको 3,594 मत रहेको छ। त्यसै गरी क्षेत्र नम्बर 3मा नेकपा माओवादी केन्द्रका गौरी शङ्कर थारूको 21,848 मत रहेको छ भने नेपाली काङ्ग्रेसका रामजनम चौधरीको 18,246 मत रहेको जानकारी पाइएको छ। त्यसै गरी कैलालीकै क्षेत्र नम्बर 4मा नेकपा माओवादी केन्द्रका लेखराज भट्टको 24,730 मत र उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुनिल कुमार भण्डारीको 15,740 मत रहेको जानकारी पाइएको छ।
हजुर, कैलालीको पछिल्लो अपडेट अनुसार चाहिँ 1 नम्बर क्षेत्रमा रेशमलाल चौधरी चाहिँ अग्रस्थानमा हुनुहुन्छ भनेर भन्नुभयो यहाँले। राजपाका उम्मेद्वार हुनुहुन्छ उहाँ, अनि फरारको सूचीमा पनि उहाँलाई राखिएको छ। यद्यपि उहाँ उम्मेद्वार भएर लड्नु भएको थियो, अहिले पनि एकदमै फराकिलो मतान्तरले चाहिँ अग्रस्थानमा हुनुहुन्छ। यो विषयलाई चाहिँ स्थानीयवासीले कसरी लिएका छन्, रेशमलाल चौधरीको यो अग्रस्थानलाई लिएर चाहिँ के छ प्रतिक्रिया, यहाँले त्यस्तो केही बुझ्नु भएको छ?
यो खास गरी अब टिकापुर घटनाको प्रतिबिम्ब पनि हो भन्ने स्थानीयहरूको छ। खास गरी टिकापुर घटनापछि अब थारूहरूलाई एकहोरो रूपमा अब जेलमा हालियो, अब थारूहरूको मुद्दा सुनवाई अब अदालतबाट पनि भएन र यसलाई चाहिँ राजनीतिक मुद्दा पनि बनाइएन। अब राजनीति अब एउटा मात्रै विकल्प खास गरी रेशमलाललाई भोट दिएर जिताएपछि हाम्रो सुनवाई हुन्छ कि भन्ने मनसायले यस्तो मत आएको हुन सक्छ भन्ने धेरै स्थानीयहरूको बुझाइ छ अहिले।
हजुर, प्रतिनिधि सभातर्फको क्षेत्र नम्बर 5 को मात्रै अहिलेसम्म नतिजा आएको छ, अरू बाँकी चाहिँ कहिलेसम्म आउला, कहिलेसम्म सम्पन्न होला, यहाँलाई त्यस्तो कुनै जानकारी छ? यहाँले त्यस्तो आकलन गर्न सक्नुहुन्छ?
अब खास गरी क्षेत्र नम्बर 4, 3 र 4 को रिजल्ट आउने अब अन्तिम अन्तिम चरणमा छ। अब रातिसम्म 3 र 4 को रिजल्ट आइसक्ला र क्षेत्र नम्बर 1 र 2 को भोलिसम्म चाहिँ सकाउने भन्ने कुरा चाहिँ आएको छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी गणेश चौधरी। कैलालीमा जम्मा 5वटा निर्वाचन क्षेत्र रहेका छन्, जस अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 5 को चाहिँ नतिजा सार्वजनिक भइसकेको छ। निर्वाचन क्षेत्र नम्बर 5मा वाम गठबन्धनका तर्फबाट एमालेका नारद मुनि राणा थारू चाहिँ विजय भइसक्नु भएको छ भने अन्य स्थानको मतगणना जारी छ। अन्य स्थानको मतगणना अझै केही दिन लाग्ने हाम्रा सहकर्मीले हामीलाई बताइसक्नु भएको छ। हामी यहाँलाई चाहिँ निर्वाचनको पछिल्लो मतगणनाको पछिल्लो अपडेटका बारेमा जानकारी गराइरहेका छौँ। यति बेला ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तपाईँ सुन्दै हुनुहुन्छ यो इलेक्सन वाच। हामी प्रदेश र प्रतिनिधि सभाको मतगणनाको ताजा परिणाम लिएर यहाँहरू माझ उपस्थित भएका छौँ र यतिखेर हामी छौँ म र सहकर्मी सुरज राजथला। हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर कञ्चनपुरबाट भवानी भट्ट हाम्रा सहकर्मी आइसक्नु भएको छ कञ्चनपुरको पछिल्लो अपडेट लिएर। भवानीजी, के छ तपाईँसँग पछिल्लो जानकारी कञ्चनपुरको?
हजुर पवनजी, भर्खरै सार्वजनिक भएको मत परिणाम अनुसार कञ्चनपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेश कमा माओवादी केन्द्रका महेश दत्त जोशी 17,672 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका पुष्कर ओझाले 12,464 मत प्राप्त गरे। त्यसै गरी प्रदेश खमा एमालेका लालबहादुर खड्काले 16,385 मत ल्याएर विजयी भएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकै बहादुर सिंह थापाले 11,851 मत ल्याएका छन्।
हजुर हजुर
प्रदेश 1 को कमा यसअघि नै निर्वाचन परिणाम घोषणा भइसकेको छ, जसमा एमालेका तारा लामा तामाङ विजयी भइसकेका छन् भने प्रतिनिधि सभाका तीनवटै क्षेत्रमा पनि वाम गठबन्धनकै उम्मेद्वारहरू अगाडि छन्। जसअनुसार क्षेत्र नम्बर 1मा माओवादी केन्द्रकी बिना मगरले 26,221 मत ल्याएर अग्रस्थानमा छन् भने काङ्ग्रेसका देवान सिंह विष्टले 13,506 मत प्राप्त गरेका छन्। यसै गरी क्षेत्र नम्बर 2मा एमालेका नरबहादुर धामीले 27,785 मत ल्याएका छन् भने काङ्ग्रेसका एनपी साउदले 20,701 मत ल्याएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 3मा एमालेका डाक्टर दीपक प्रकाश भट्टले 17,088 मत ल्याएका छन् भने काङ्ग्रेसका रमेश लेखकले 16,788 मत ल्याएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 3मा निकै प्रतिस्पर्धा भइरहेको छ। केही समयदेखि क्षेत्र नम्बर 3 को मतगणना स्थगित भएको छ। सामान्य विवादका कारण कर्मचारी र दलका प्रतिनिधिबीच केही विवाद भएका कारण स्थगित भएको हो। समाधानको पहल भइरहेको हामीलाई जानकारी भएको छ।
हजुर, जस्तो अब कञ्चनपुर त पहिले यो कङ्ग्रेसको गढ मानिन्थ्यो, यो गढ अहिले चाहिँ यो भत्किने चाहिँ सङ्घारमा पुगेछ, त्यसलाई चाहिँ कसरी लिइरहेका छन् त्यहाँ, विशेष के खालको विश्लेषण हुन्छ त्यहाँ चाहिँ?
देशभरि नै फरक खालको वाम गठबन्धनका पक्षमा आइरहेको लहरका कारण यहाँ पनि यसलाई अलिक फरक रूपले बुझिएको छ। काङ्ग्रेसका दुईवटा ठुला नेताहरू एनपी साउद र रमेश लेखक दुई तीन पटक लगातार सांसद भइसकेका र पटक पटक मन्त्री भइसकेका नेताहरू समेत पछाडि रहेका कारण यहाँका मतदाताहरू र स्थानीयमा फरक खालको प्रतिक्रिया दिन थालेका छन्। देशभरिको वाम गठबन्धनको लहर अनि स्थायित्वको अपेक्षा लगायतका कारण यो परिवर्तन भएको हुन सक्ने प्रतिक्रिया स्थानीयको छ।
हस्, धन्यवाद भवानीजी। उहाँ हुन्थ्यो हाम्रा कञ्चनपुर सहकर्मी भवानी भट्ट र त्यहाँ भइरहेको मतगणनाको ताजा परिणामबारे हामीलाई जानकारी गराउनुहुँदै।
यति बेला हामी तपाईँलाई प्युठानतर्फ लैजान चाहन्छौँ। प्युठानबाट हाम्रा सहकर्मी गिरु भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गिरुजी, के छ प्युठानको अहिले पछिल्लो मत परिणामको अवस्था?
हजुर, प्युठानमा दुईवटा प्रतिनिधि सभा र एउटा प्रदेश सभाको क्षेत्र हो र दुईटा प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रदेश सभाको मत परिणाम सार्वजनिक भइसकेको छ र प्रदेश सभा एकमा नेकपा एमालेका हरि रिजालले 24,734 मत लिएर विजय हासिल गर्नुभएको छ भने प्रदेश सभा 2 खमा माओवादी केन्द्रका कृष्णध्वज खड्काले 27,920 मत ल्याएर विजय हासिल गर्नुभएको छ। उहाँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका अमर प्रसाद भण्डारीले 14,168 मत ल्याउनु भएको थियो भने प्रतिनिधि सभामा अझै पनि मतगणना जारी छ र प्रतिनिधि सभामा वाम गठबन्धनको तर्फबाट राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल उम्मेद्वार हुनुहुन्छ र उहाँले दुर्गा पौडेलले 44,139 मत ल्याउनु भएको छ भने लोकतान्त्रिक गठबन्धनको तर्फबाट काङ्ग्रेसका डाक्टर गोविन्दराज पोखरेलले 29,242 मत प्राप्त गर्नुभएको छ र प्युठानमा 1,38,641 मतदाता थिए। यसमध्येमा 90,500 मत खसेको हामीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ र अब झन्डै 10,000 जति मत गर्न बाँकी छ र अब बेलुका 9-10 बजेसम्ममा 11 बजेसम्म करिब करिब 11 बजेसम्ममा मतगणना सकिने भनेर हामीलाई जानकारी आएको छ।
भनेपछि आज राति 11 बजीसम्ममा चाहिँ सबै क्षेत्रको चाहिँ मत गणना सम्पन्न भइसक्ने भन्ने जानकारी प्राप्त गर्नुभएको छ तपाईँले।
हजुर हजुर
हजुर, हवस् त, जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा प्युठान सहकर्मी गिरु भण्डारी। प्युठानको पछिल्लो मत परिणामको बारेमा हामीलाई जानकारी गराउनु हुँदै।
वाम गठबन्धनले यतिखेर अपेक्षा गरे अनुसारकै नतिजा हात पारिरहेको छ, तर वाम गठबन्धन जितिरहँदाखेरि दुईजना यस्ता पात्रहरू भने निर्वाचनमा पराजित हुनुभएको छ जसले वाम गठबन्धन हुनुपर्छ, दुई पार्टी बीच एकता हुनुपर्छ भनेर लामो समयदेखि प्रयास गर्नुभयो। उहाँहरू दुईजना पराजित हुनुभएको छ र यो पराजय, उहाँहरूको पराजयलाई लिएर सहकर्मी दुर्गा खनालले एउटा टिप्पणी तयार पार्नु भएको छ। त्यसमा हामी यहाँ प्रस्तुत गर्दैछौँ। एमाले र माओवादी केन्द्रबीच तिक्त सम्बन्ध रहेका बेला पनि दुई पार्टीबीच एकता हुनुपर्छ भन्ने प्रमुख व्यक्तिहरूमा हुनुहुन्थ्यो वामदेव गौतम। जुन बेला पार्टी एकता त परै जाओ, सरकार बनाउन समेत माओवादीसँग मिल्नु हुँदैन भन्ने मत एमालेमा प्रभावी थियो। त्यो बेला गौतम एकताको कुरा गर्नुहुन्थ्यो। त्यस्तै अडान राखे बापत पार्टीभित्र उहाँलाई केहीले एमाले भित्रको माओवादी समेत भन्ने गरेका थिए। परिस्थितिले दुई पार्टीलाई चुनावमा मिल्ने र एकता गर्ने बिन्दुमा पुर्यायो। प्रतिनिधि सभा र प्रदेश सभामा दुई पार्टीको गठबन्धन बन्यो। यो गठबन्धन निर्माणको एक तहमा गौतम खट्नु भएको थियो, तर यसअघि एमाले एक्लै चुनावमा लड्दा पनि जित्दै आएको बर्दियामा गौतम वाम गठबन्धनको लहर चल्दा चल्दै समेत पराजित हुनुभएको छ। मुलुकभर वामपन्थी गठबन्धनले जितेको लहर चलिरहेको बेला यही गठबन्धन निर्माणका अर्का सूत्रधार मध्येका एक हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। उहाँ पनि गोर्खा 2बाट पराजित हुनुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि त्यस पार्टीमा मिसिएका श्रेष्ठ पनि एमालेसँग मिल्नुपर्छ भन्ने मत राख्नुहुन्थ्यो। विशेष गरी केपी ओली नेतृत्वको सरकार बन्ने बेलामा एमाले र माओवादीलाई जोड्ने व्यक्तिमध्ये श्रेष्ठ पनि एक हुनुहुन्थ्यो। दुई पक्षबीच सम्बन्ध सुधार्न श्रेष्ठ खट्नु भएको थियो, तर एमाले र माओवादी बीचको सहमति भत्केर बजेट पेश गर्न नपाउँदै ओली सरकार ढल्ने अवस्थामा आउँदा त्यसलाई जोगाउने काममा श्रेष्ठ र गौतमको भूमिका थियो। पछि एमाले र माओवादीको सहमति भत्केर माओवादी कंग्रेससँग सहकार्य गर्न पुग्यो। त्यो बेला पार्टीभित्र श्रेष्ठ असन्तुष्ट मानिनुहुन्थ्यो। यसरी दुवै पार्टीलाई जोड्ने र मिलेर जाने अभियानमा निरन्तर लागिरहेका दुवैलाई यसपटक जनमतले भने साथ दिएन। दुई दलको गठबन्धन बनाउने काममा आन्तरिक रूपमा सक्रिय रहेका यी दुई नेताको हारका पछाडि संगठनात्मक भन्दा व्यक्तिगत कारण बढी जोडिएका छन्, जसले गर्दा उनीहरूलाई गठबन्धनको लहर चल्दा पनि चुनाव जित्न भने समस्या परेको छ।
यसैबीच हामीलाई केही समय अगाडि हाम्रा नवलपरासीबाट सहकर्मी नवीन पौडेलले एउटा समाचार पठाउनु भएको छ। प्रदेश नम्बर 5 अन्तर्गतको नवलपरासी पश्चिममा प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट वाम गठबन्धनका तर्फबाट सूर्य चिन्ह चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नुभएका स्वतन्त्र राजनीतिक समूहका नेता हृदय त्रिपाठी विजयी हुनुभएको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। यस्तै विजय त्रिपाठीले चाहिँ 38,592 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार देवकरण कलवारले 33,591 मत प्राप्त गर्नुभएको छ भनेर हामीलाई भर्खरै जानकारी दिनुभएको छ।
उदयपुरबाट सहकर्मी डिलीराम खतिवडा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्यहाँको पछिल्लो मत परिणामको बारेमा जानकारी दिनका लागि खतिवडाज्यू, यहाँसँग के छ पछिल्लो जानकारी उदयपुरको?
हजुर पवनजी, मसँग अहिले प्रदेश सभाको विजयको एउटा परिणाम छ। प्रदेश सभा 1 को कबाट एमालेका विमल कार्की 17,501 मत ल्याएर विजय प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका विदुर बस्नेतले 15,844 मत ल्याउनु भएको छ।
हजुर डिलीरामजी, अब कति बाँकी छ उदयपुरमा मतगणना गर्नलाई, कुन कुन ठाउँको बाँकी छ?
अब उदयपुरको प्रदेश सभा चारवटै प्रदेश सभाको मतगणना सकिएको छ।
इलेक्सन अपडेट।
प्रतिनिधि सभाको पनि 2 नम्बर क्षेत्रको मतगणना भइसकेको छ। अब 1 नम्बर प्रतिनिधि सभा 1 नम्बर क्षेत्रको मात्रै मतगणना गर्न बाँकी छ पवनजी।
भने त्यहाँ चाहिँ नारायण खड्काको क्षेत्रको बाँकी रह्यो होइन, डाक्टर नारायण खड्काको?
हजुर, डाक्टर नारायण खड्का र एमालेकी वाम गठबन्धनबाट एमालेकी मन्जु चौधरी हुनुहुन्छ।
उहाँ चौधरीले अलि अग्रता अलि बढी बढाउनु भएको अवस्था रहेको छ नि त अहिले?
अहिले पछिल्लो विवरण मत परिणाम अनुसार 279 मतले चाहिँ चौधरी अगाडि हुनुहुन्छ। उहाँले नेपाली काङ्ग्रेसका डाक्टर नारायण खड्काले 23,806 मत प्राप्त गर्नुभएको छ भनेदेखि एमालेकी मन्जु चौधरीले 24,085 मत ल्याउनु भएको छ।
हस्, हजुर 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 जानकारी दिनुहोस् हजुर।
यो भन्दा पछि अब तुरुन्तै अर्को परिणाम आउनेवाला छ, तर आइपुगिहालेको चाहिँ छैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी डिलीराम खतिवडा उदयपुरबाट। त्यहाँ प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 को मत परिणाम आउन बाँकी रहेको भन्ने बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब उदयपुरपछि हामी तेह्रथुमतिर लाग्छौँ। तेह्रथुममा सहकर्मी चन्द्र कार्की यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चन्द्रजी, के छ यहाँसँग के छ जानकारी तेह्रथुमको?
हजुर पवनजी, तेह्रथुमको मत परिणाम अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। प्रदेश सभातर्फको प्रदेश सभा क र ख तर्फको मत परिणाम सार्वजनिक भइसकेको छ। अहिले भर्खरै प्रतिनिधि सभातर्फको मत परिणाम जो अब केही समयपछि आधा घन्टा एक घन्टाभित्रमा चाहिँ अन्तिम मत परिणाम आउने अवस्थामा पुगेको छ। अहिले पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभातर्फ को उम्मेद्वार नेपाली नेकपा एमालेको उम्मेद्वार हुनुहुन्छ भवानी खापुङ, जो वाम गठबन्धनको उम्मेद्वार, वाम गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। उहाँले 20,359 मत प्राप्त गर्नुभएको अवस्था छ भने नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनुहुन्छ सीता गुरुङ, उहाँ भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री समेत हुनुहुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य। उहाँ सीता गुरुङ, उहाँले चाहिँ 18,201 मत प्राप्त गर्नुभएको अवस्था छ भने शङ्करमान लिम्बू हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उम्मेद्वार, उहाँले चाहिँ 835 मत प्राप्त गर्नुभएको अवस्था छ प्रतिनिधि सभातर्फ भने प्रदेश सभातर्फ प्रदेश सभा क तर्फ चाहिँ प्रदेश सभा क तर्फ लक्ष्मण तिवारी जो वाम गठबन्धनको उम्मेद्वार हुनुहुन्छ, नेकपा एमालेको जिल्ला अध्यक्ष समेत हुनुहुन्छ, पार्टी अध्यक्ष समेत, उहाँले 11,726 मत ल्याएर चाहिँ विजयी भइसक्नु भएको अवस्था छ। नेपाली काङ्ग्रेसको गोविन्द ढुङ्गाना जो तेह्रथुम नेपाली काङ्ग्रेसको चाहिँ पार्टी सभापति समेत हुनुहुन्छ, उहाँले चाहिँ 10,260 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर प्रदेश सभा खतर्फ तेजमान कन्नौवा वाम गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुहुन्छ, नेकपा एमालेका पूर्व अध्यक्ष समेत हुनुहुन्छ कन्नौवा, उहाँले 10,302 मत प्राप्त गरेर विजयी हुनुभएको छ भनेदेखि प्याप्सन केन्द्रीय अध्यक्ष समेत रहनुभएका विजय सम्माम्फे जो काङ्ग्रेसबाट चाहिँ नेपाली काङ्ग्रेसबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले 8,047 मत प्राप्त गर्नुभएको अवस्था छ।
हजुर, यो चाहिँ प्रदेश सभाको भएन चन्द्रजी?
प्रदेश सभाको यो मत परिणाम सार्वजनिक भइसकेको, विजय घोषित भइसकेको अवस्था हो।
अब भइसक्यो। हजुर,
प्रदेश सभातर्फको दुवै प्रदेश सभातर्फको मत परिणाम सार्वजनिक भइसकेको छ, विजय घोषित भइसक्नु भएको अवस्था छ। पवनजी।
हस्, धन्यवाद चन्द्रजी। उहाँ हुन्थ्यो हाम्रा तेह्रथुम सहकर्मी चन्द्र कार्की। त्यहाँ प्रतिनिधि सभातर्फ को मात्रै मतगणना बाँकी रहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सुरजजीसँग मोरङको यो चुनावी समीक्षा रहेको छ, हाम्रा सहकर्मी देवनारायण शाहले प्रस्तुत गर्नुभएको। त्योभन्दा अगाडि हामी
हामी मोरङभन्दा पहिला हामी बारातिर जान चाहन्छौँ। बाराबाट हाम्रा सहकर्मी लक्ष्मी शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी,
हेलो,
हजुर सुन्दै हुनुहुन्छ लक्ष्मीजी?
हजुर हजुर।
के छ अहिले बाराको पछिल्लो मत परिणामको अवस्था?
बाराको पछिल्लो मतगणना अनुसार भर्खरै अहिले निर्वाचन क्षेत्र नम्बर 3 को अन्तिम गणना चाहिँ सकिएको छ। मतगणना अनुसार सङ्घीय समाजवादी फोरमका रामबाबु कुमार यादवले 21,336 मत प्राप्त गरेर चाहिँ विजय हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका एमाले उम्मेदवार अद्यानन्द पाण्डेले 16,362 मत प्राप्त गर्नुभएको छ। यो दुवै मतान्तर दुवै मतलाई हेर्दाखेरि 4,974 बढी मतले चाहिँ सङ्घीय समाजवादी फोरमको रामबाबु कुमार यादव चाहिँ विजय हुनुभएको छ। योभन्दा अघि दुईवटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसक्यो। निर्वाचन क्षेत्र नम्बर 4 मा राजपाका एकवाल मिया चाहिँ निर्वाचित भइसक्नु भएको छ भने निर्वाचन क्षेत्र नम्बर 2 मा सङ्घीय समाजवादी फोरम नेपालका महासचिव राम सहाय यादव पनि निर्वाचित भइसक्नु भएको छ।
अब कतिवटा बाँकी छ त्यहाँ, कहिलेसम्ममा चाहिँ अन्तिम मत परिणाम आइसक्छ?
अब मध्यरातसम्म यस्तो बारा जिल्लाको पुरै मत परिणाम चाहिँ आउने सम्भावना छ। यो चारवटा निर्वाचन क्षेत्रमध्ये तीनवटा निर्वाचन क्षेत्रको चाहिँ टुङ्गो लागिसकेको छ, अन्तिम मत परिणाम आइसकेको भने एकवटा निर्वाचन क्षेत्र नम्बर 1 को अन्तिम मत परिणाम चाहिँ आउन बाँकी, त्यसको चाहिँ गणना चाहिँ तीव्र रूपमा भइराखेको छ।
हवस् त, जानकारीको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी लक्ष्मी शाह, बाराको पछिल्लो मत परिणामको बारेमा हामीलाई जानकारी गराउनु हुँदै।
सुरजजी, यतिखेर चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको पछिल्लो जानकारी हामीसँग प्राप्त भएको छ। हाम्रा चितवन सहकर्मी विमल खतिवड़ाले जानकारी गराउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 अलि बढी चर्चाको शिखरमा पनि छ। यस कारणले चर्चामा छ कि त्यहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राप्रपा प्रजातान्त्रिकका महामन्त्री विक्रम बहादुर पाण्डे चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। माओवादी केन्द्रका पुष्पकमल दाहाल 26,282 मतका साथमा अग्रस्थानमा हुँदा राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले 20,177 मत प्राप्त गर्नुभएको छ। दाहालले पछिल्लो समय मतान्तर बढाउँदै लगिरहनु भएको अवस्था रहेको छ। त्यस्तै गरी नगेन्द्र भण्डारीले काभ्रेबाट पनि हामीलाई पछिल्लो अपडेट पठाउनु भएको, जसअनुसार काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा गङ्गाबहादुर तामाङले 40,182 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका तीर्थ लामाले 37,284 मत प्राप्त गरेर उहाँलाई पछ्याउनु भएको छ। अछामको सम्पूर्ण मतगणना सकियो भनेर हामीलाई हाम्रो सहकर्मी मेनुका ढुङ्गानाले जानकारी गराउनु भएको छ। सबै ठाउँमा वाम गठबन्धन विजय भएको भनेर जानकारी गराउनु भएको छ र त्यहाँ क्लिन स्विप गरेको छ वाम गठबन्धनले। जसअनुसार पछिल्लो अनुसार क्षेत्र नम्बर 2 मा अछाममा प्रतिनिधि सभातर्फ एगे बोगटी एमालेका उम्मेद्वार हुनुहुन्छ। उहाँ 21,965 मतका साथ विजयी हुनुभएको छ र उहाँलाई कङ्ग्रेसका पुष्पबहादुर शाहले 19,106 मतले पछ्याउनु भएको थियो र मतान्तर हेर्ने हो भने 2,859 मत अन्तरले एगे बोगटी एमालेका उम्मेद्वार विजय हुनुभएको छ। यो सँगसँगै अब अछामको सम्पूर्ण मतगणना सकिएको छ र त्यहाँ वाम गठबन्धनले क्लिन स्विप गरेको अवस्था रहेको छ। यसै गरी हामीसँग बाराको अघि हामीले भन्यौँ, हामीले क्षेत्र नम्बर 3 को सङ्घीय फोरमका उम्मेद्वार विजय भएका छन्। त्यहाँ उहाँले 21,336 मत प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनका उम्मेद्वारले एमालेका उम्मेद्वारले 16,362 मत प्राप्त गरेर उहाँका निकटतम प्रतिद्वन्द्वी रहनुभएको भन्ने बारेमा हामीलाई जानकारी गराउनु भएको थियो बाह्रबाट सहकर्मी लक्ष्मी शाहले। मोरङ कङ्ग्रेसको गढ मानिन्थ्यो कुनै बेला, तर त्यो गढ भत्किएको छ। त्यो गढ भत्किएको सम्बन्धी समाचार विश्लेषण प्रस्तुत गर्नुभन्दा अगाडि हामीलाई यहाँ अछामबाट हाम्री सहकर्मी मेनुका ढुङ्गाना टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर जानकारी आएको छ। उहाँसँग हामी पछिल्लो अपडेट लिन्छौँ जहाँ वाम गठबन्धनले क्लिन स्विप गर्यो भनेर जानकारी आएको छ। मेनुकाजी,
हजुर,
त्यहाँ सम्पूर्ण मतगणना सकियो होइन? अब
हो, सकियो, भर्खरै सकियो।
त्यहाँ वाम गठबन्धनका उम्मेद्वारले त्यहाँ चाहिँ विजयको झन्डा फहराए,
हो, सबै ठाउँमा 6 ठाउँमै वाम गठबन्धनका उम्मेदवार विजय भए।
त्यसबारे अलि विस्तृतमा जानकारी गराइदिनुहोस् न मेनुकाजी।
भर्खरै मात्रै निर्वाचन क्षेत्र नम्बर 2 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 2 मिनट पनि भएको छैन यो अन्तिम घोषणा भएको। यहाँ नेकपा एमालेका यज्ञ बोगटी हुनुहुन्थ्यो, उहाँले 21,965 मत ल्याएर विजय भइसक्नुभयो। त्यहाँ नेपाली कङ्ग्रेसका पुष्पबहादुर शाह हुनुहुन्थ्यो, उहाँले 19,106 मत ल्याउनुभयो। यहाँ 2,859 मतले बोगटी विजय हुनुभएको छ। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा कमा नेकपा माओवादी केन्द्रका अक्कल बहादुर रावल विजय भइसक्नु भएको छ। उहाँले 10,981 मत प्राप्त गर्नुभयो। त्यसै गरी नेपाली कङ्ग्रेसका सुरत बहादुर विष्टले 9,040 मत प्राप्त गर्नुभयो। यहाँ नेपाल मजदुर किसान पार्टीका पदम बुढा पनि उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले 76 मत प्राप्त गर्नुभयो। विष्टभन्दा 1,941 मत बढी ल्याएर रावल विजय हुनुभएको यो क्षेत्रमा। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा खमा बलबहादुर सोडारी वाम गठबन्धनका हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट वाम गठबन्धनका उम्मेद्वार, उहाँले 10,816 मत ल्याएर विजय हुनुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका बलबहादुर कुँवरले 9,837 मत प्राप्त गरेर पराजित हुनुपर्यो। 979 मत बढी ल्याएर बलबहादुर सोडारी यो क्षेत्रमा विजय हुनुभएको छ। यो क्षेत्र नम्बर 2 को मत परिणाम हो। भर्खरै सबै अन्तिम मत परिणाम सार्वजनिक भएको छ।
मेनुकाजी, अब यति राति भइसक्यो, अब दलहरूले के यो विजय जुलुस निकाल्ने तर्खर गरेका छन् कि भोलिलाई थाँती राखेका छन् जुलुस चाहिँ?
होइन, यस्तो महापर्वमा भोलिले थाती राख्ने कुरै हुँदैन। उहाँहरू एकदमै पुसको मङ्सिरको जाडो केही नभनिकन अहिले वाम गठबन्धनको पक्षमा नारा जुलुस लगाइराख्नु भएको छ। भोलि यो यस्तो महापर्व छ, यसलाई भोलि गरे त ढिलो भइहाल्छ, आज नै हामीले विजय जुलुस निकाल्नुपर्छ भनेर अहिले मङ्गलसेनमा निकै रमाइलो भइरहेको छ। वाम गठबन्धनले झन्डा फहराइरहेको छ।
नेकपा एमालेका शुभेच्छुक कार्यकर्ता, नेता कार्यकर्ता, नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता अहिले मङ्गलसेनको आर्मी ब्यारेक हुँदै, खुला मञ्च हुँदै, बैरागी धारा क्याम्पस हुँदै सबै ठाउँमा स्यापस्यापी लागिराख्नु भएको छ। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। मैले योभन्दा अगाडि निर्वाचन क्षेत्र नम्बर 2 को जानकारी गराएँ। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 को पनि आधा घण्टा अगाडि सबै मत परिणाम सार्वजनिक भइसकेको छ। यो क्षेत्र उसरी पनि चासोको विषय थियो। सबैले चासोको विषयको रूपमा हेर्ने नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष भीम रावल क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुनुहुन्थ्यो। उहाँ विजयी भइसक्नु भएको छ। उहाँले 24,883 मत प्राप्त गरेर विजयी हुनुभयो। यहाँ नेपाली कङ्ग्रेसका पार्टी सभापति पनि हुनु अछामका भरत कुमार चौहान, उहाँले 17,719 मत प्राप्त गर्नुभयो। 7,164 बढी मत ल्याएर राहुल यो ठाउँमा विजयी भइसक्नु भएको छ यो क्षेत्रबाट। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा नेकपा एमालेका गोविन्द कुँवर हर्क हुनुहुन्छ। उहाँले 10,072 मत ल्याएर विजयी हुनुभयो। यहाँ नेपाली कङ्ग्रेसका मेघराज खड्काले 9,298 मत ल्याएर उहाँ पराजय हुनुभएको छ। 714 बढी मत ल्याएर कुँवर विजय हुनुभएको छ। त्यसै गरी यो क्षेत्रको प्रदेश सभा खमा नेकपा माओवादी केन्द्रका झपट बोरा विजय हुनुभएको छ। उहाँले 13,937 मत प्राप्त गर्नुभयो। यहाँ नेपाली कङ्ग्रेसका टेकबहादुर साउदले 8,340 मत प्राप्त गर्नुभएको छ। 5,597 बढी मत ल्याएर यो क्षेत्रमा नेकपा माओवादी केन्द्रका झपट बोरा विजय भइसक्नु भएको छ। यो सँगै अछामका 6वटै सिटमा वामपन्थीले कब्जा गरेको छ। 2070 सालको चुनावमा पनि निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमाले विजय भएको थियो।
हस् मेनुकाजी धन्यवाद। र जुन खटाइ यहाँले गर्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद छ। अब आजबाट चाहिँ यहाँले अलिकति विश्राम लिन पाउनुभयो, त्यो विश्रामको चाहिँ भरपुर उपयोग गर्नुहोस् भनेर हामी यहाँलाई भन्छौँ। यहाँ जानकारीलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँले भन्नुभयो जस्तै आज 3 राति भयो, हामी निरन्तर मतदान स्थलमै छौँ। अहिले भर्खरै मात्रै अन्तिम मत परिणाम घोषणा भइसकेपछि अब हामी सबै आफ्नो घरतिर जाने तयारीमा छौँ। यससँगै तपाईँहरूले पनि निरन्तर अछामको बारेमा चासो लिएर अपडेट लिइराख्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अछाम सहकर्मी मेनुका ढुङ्गाना र अछामको सम्पूर्ण नतिजा आइसकेको छ। त्यहाँ सबै क्षेत्र सिटमा वाम गठबन्धनका उम्मेद्वार विजयी भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ।
अब हामी उदयपुरतिर लागौँ होला। उदयपुरबाट हाम्रा सहकर्मी दिल्लीराम खतिवडा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उदयपुरको पछिल्लो मत परिणामको बारेमा हामीलाई जानकारी गराउनुको लागि। हजुर दिल्लीरामजी,
हजुर सुरजजी,
के छ उदयपुरमा अहिले मत परिणामको अवस्था?
अहिले पछिल्लो मत परिणाम मैले प्राप्त गरेको छु। त्यसमा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का एमाले वाम गठबन्धनकी उम्मेदवार एमालेबाट मन्जु चौधरीले 27,093 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका डाक्टर नारायण खड्काले 27,020 मत प्राप्त गर्नुभएको छ। यो 61,176 मतगणनाको परिणाम हो। यस क्षेत्रमा 74,368 मत खसेको छ।
हजुर, अब त्यहाँको अन्तिम मत परिणाम चाहिँ कहिलेसम्ममा आइसक्ने चाहिँ अनुमान गर्नुभएको छ?
अब यो मध्यरातिसम्ममा चाहिँ अन्तिम परिणाम आइसक्छ भनेर अहिले मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले बताउनु भएको छ।
हवस् त दिल्लीरामजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुरबाट सहकर्मी दिल्लीराम खतिवडा। दिल्लीरामजीले चाहिँ हामीलाई उदयपुरको पछिल्लो मत परिणामबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने हामी ब्रेकतर्फ जान चाहन्छौँ। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।